नेपालीहरूको महान चाड विजयादशमी आउन अब 3 दिन मात्रै बाँकी छ। यस वर्ष असोज 26 गते शनिबार दशैंको टीका छ। दशैं मनाउन विदेश गएका फर्किने र सहर पसेकाहरू पनि गाउँ जाने क्रम बढेको छ। जसकारण गाउँ फर्कँदा आफ्ना आमाबुवा, दाजुभाइ, दिदीबहिनी, नातागोतालाई नयाँ कपडा, मिठा खानेकुराहरू किन्न बजारमा उल्लेखनीय भीड छ। साथै दशैंका लागि आवश्यक अन्य सामग्रीहरू किन्नका लागि पनि मानिसहरू घर बाहिर निस्किएका छन्। केही कार्यालयहरू बन्द भइसकेका छन्, जसकारण पनि घरबाट बाहिर निस्किएर बजार डुल्ने फुर्सद मिलेको छ। त्यसैले काठमाडौँको न्युरोड, हसन, बौद्ध, रत्नपार्क लगायत विभिन्न ठाउँमा भीड देख्न सकिन्छ। तर यसपालिको दशैँ बजार अलि बुझ्न गाह्रो छ। यसपालि न्युरोडमा देखिने अधिकांश भीड सेल र खुद्रा पसलहरूमा देखिएका छन्। सपिङ गर्नेहरूले खचाखच भरिएको न्युरोडमा त्यही मलहरू भने सुनसान छन्। अझ यतिसम्म कि किनमेलका लागि ग्राहकहरू नआउँदा मलका व्यापारीहरू दिनभर मोबाइल चलाएर दिन कटाउन बाध्य छन्। तर त्यही सेल र खुद्रा पसलमा भने व्यापारीहरूलाई भ्याइनभ्याई छ।